Subscribe and press the bell icon to never miss any update.
कुलमान प्रति व्यक्तिगत रूपमा त्यस्तो उठाएको होइन हामीले। कहिलेकाहीँ ब्रान्डेड हुन्छ मान्छेहरूको, ठुलो ब्रान्डेड भइसकेपछि एउटा काम असल गरेपछि हजार अपराध गरे पनि छुट भन्ने किसिमको हुन्छ। संस्थाको दायित्व के हो? जो मेन मान्छे हुन्छ, सम्बन्धित निकायको प्रमुख हुन्छ, बक्यौता भएको ऋण असुल गर्नुपर्छ कि पर्दैन? र कुलमानको अहिले ब्रान्ड छ, लोड सेटिङ अन्त्य गर्नको निम्ति गरिसकेपछि एउटा काम हजार खुन गरे पनि उहाँलाई माफ भन्ने किसिमको जनतामा एउटा भ्रम छ भने त्यो भनेको कहीँ घुस माग्छ।
किन समाचारमा किन आयो? तपाईँले पनि घुस मागेर नि यस्तो कुरा आयो भनेर आइरहेको मान्छेको मनमा त्यो पऱ्यो नि त।
अब खै कुन आधारले मैले त्यही त मान्छे त्यही भएर त तपाईँको टेलिभिजनबाट भन्दैछु, यो प्रश्न भनिरहेको छु। सिडिओको अगाडि 50 जनाको अगाडि घुस माग्छ कोही? तपाईँ आफै भन्नु, चलखेल 50 जनाको अगाडि चलखेल हुन्छ?
त्यहाँ चलखेल थियो कि?
कुलमानसँग यदि कुनै दिन मैले बसेर र कुनै दिन कुनै उसको मोबाइलमा मैले चाहिँ कुनै दिन कसैको तपाईँलाई चाहिँ फोन गरेर पैसा मागेको छु, कुनै रेकर्ड होला नि, उहाँले त झुन्डेर मात्रै मर्छ। झुन्डिनु त स्वाभाविक हो। यदि भ्रष्टाचार कुनै दिन मानिलिनु कोही ठहरिएको छ, नेपालमा धन्न कानुन रहेनछ, आफै पनि मृत्युदण्ड दिने थियो। तर म तपाईँलाई भन्छु, सार्वजनिक स्थल भनेको टुडिखेल हो हाम्रो। टुडिखेलमा चाहिँ उहाँ झुन्डिनु पर्दैन। म उहाँसँग पैसा मागेको छ भने उहाँसँग मैले कुनै उहाँले प्रमाण दियोस्, एक चम्चा पानीमा डुबेर मर्छु।
मोदीजीलाई हाम्रो मिडियामा स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? हिजोबाट नेपालको संसद नेपाल नेपालीलाई चिन्ने हिसाबमा तपाईँ लगायत कुलमानजी एकदम डिबेटमा भाइरल हुनुभएको छ। यो कसरी सम्भव भयो? यसो समाचार।
अब एउटा कुरा चाहिँ के भने सार्वजनिक लेखा समिति हाम्रा कुराहरू राख्यौँ। सार्वजनिक लेखा समितिले एउटा विषयमा चाहिँ ट्रङ्क लाइन र डेलिकेटेड लाइनको बारेमा चाहिँ छलफल राखेको थियो। त्यो छलफलमा चाहिँ बक्यौता भएको 9 अरब पैसा जतिको चाहिँ 9 अरबभन्दा बढी त्यो बारेमा छलफल राख्दाखेरि चाहिँ आफ्ना केही धारणाहरू राख्दाखेरि यो विषयवस्तुहरू भएका छन्। अब जहाँसम्म प्रश्न के छ भने हामीले भन्यौँ, मैले चाहिँ विशेष रूपमा के भने कि विद्युत प्राधिकरणभित्र पनि केही रूपमा चाहिँ अनियमितता भ्रष्टाचारहरू देखिराखेको छ। यो विषयवस्तुहरू हामीले उठाउनुपर्छ जनताबाट कुनै न कुनै रूपमा आएको कारणले, जनताको प्रतिनिधि भएको कारणले यी सबै विषयवस्तु उठाउँदाखेरि चाहिँ विभिन्न टीका टिप्पणीहरू आइराखेको छ। त्यसमा मलाई फेरि कुनै परवाह छैन, किनभने स्वाभाविक रूपमा सत्य कुराहरू उठाउँदै गर्दा चाहिँ कुलमानको प्रति कुलमान प्रति व्यक्तिगत रूपमा त्यस्तो उठाएको होइन हामीले। संस्था चाहिँ जो 9 अरब पैसा चाहिँ राज्यको जो कर पाउनुपर्ने, राज्यले लिनुपर्ने या संस्थाले लिनुपर्ने त्यो पैसा नउठाउँदाखेरिको मैले चाहिँ प्रश्न गरेको थिएँ कि 3 वर्ष अगाडि जुन तरिकाले तपाईँले चाहिँ पैसा उठाउनु पर्ने त्यो उठाउनु भएन, अहिले तपाईँले समिति पठाउनु भएको छ। त्यो समिति गठन गरिसकेपछि हामीले थाहा पाउँदाखेरि विद्युत प्राधिकरणको नियम अन्तर्गत 3-3 महिना आफै तपाईँले भन्नुभएको छ डाउनलोड गर्नुभएको छ, पुरानो डाटा रहँदैन। अनि तपाईँ 3 वर्ष अगाडिको डाटा नल्याइकन तपाईँ 9 अरब पैसा कसरी उठाउनुहुन्छ? अनि तपाईँ समितिको नाममा तपाईँले चाहिँ जुन तरिकाले समिति बनाउनु भएको छ, कतै नीतिगत रूपमा त भ्रष्टाचार भइरहेको छैन भनेर मैले त्यो प्रश्न गरेँ। अर्को कुरा के भने कहिलेकाहीँ ब्रान्डेड हुन्छ मान्छेहरूको, ठुलो ब्रान्डेड भइसकेपछि एउटा काम असल गरेपछि हजार अपराध गरे पनि छुट भन्ने किसिमको हुन्छ। कतै तपाईँ पनि त्यो चाहिँ भित्र तपाईँ पनि चाहिँ भ्रष्टाचार त गरिराख्नु भएको छैन त्यो ब्रान्डेडभित्र भनेर प्रश्न गरेँ हो मैले।
तपाईँको विचारमा कुलमानजीले भ्रष्टाचार गर्नु भएको छ भन्नुहुन्छ होइन?
होइन, सुन्नु, होइन प्रश्न गरेँ। त्यस्तै चाहिँ कम्मल लोटेर घिउ त खानु भएको छैन भनेर प्रश्न गरेँ, किनभने 9 अरब पैसा राज्यको बारेमा हामीले नउठा कसले उठाउँछ? अब स्वाभाविक रूपमा अहिले कुलमानको बारेमा टिका टिप्पणी गर्दै गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एक थरीका मान्छेहरू के भन्छन् भने कुलमान जतिको राम्रो मान्छे, कुलमान जतिको चाहिँ लोड सेटिङको भएको लोड सेटिङ अन्त्य गरेको मान्छे, म यो बारेमा पनि चर्चा गर्न चाहन्छु। त्यतिखेर तत्कालीन प्रधानमन्त्री थियो, मन्त्री थियो, अन्य पनि अहिले पनि प्रधानमन्त्री, सबैको साथ र सहयोगबाट यो देशमा त्यस्तो किसिमको भएको हो। तर उहाँको एउटा ठुलो घमण्ड कि मैले गरेँ, मैले जे गर्दा पनि छुट भन्ने किसिमको हिसाबले अब जहाँसम्म व्यक्ति घमण्ड भयो देखियो नि त।
मतलब कुलमानलाई घमण्डी भन्नुहुन्छ,
एउटा उदाहरणको लागि
तर उहाँलाई त सम्पूर्ण नेपालीले मन पराउनु भएको छ त अहिले होइन?
त्यही त एउटा कुरा घमण्ड कहिलेकाहीँ त अब संसारमा जतिखेर पृथ्वी गोलो छ भन्दा ग्यालिलियोको कुरा कसैले पत्याएको थिएन। यो संसारका सबै विद्वानहरू पृथ्वी चेप्टो छ भन्थ्यो, तर चेप्टो हुन्छ भन्ने खालको मान्छे आम नागरिकमा थिए।
अब भन्नुहोस्, जब ग्यालिलियो पत्ता लाग्यो कि पृथ्वी गोलो हुँदाखेरि चाहिँ त्यतिखेर मान्छेहरू पत्याउँदैन थियो, अन्तमा त गोलो रहेछ भन्ने कुरा भयो। त्यस्तै विद्युत प्राधिकरणमा 9 अरब पैसादेखि बढी बक्यौता ऋण असुल उपर गर्नुपर्ने ठाउँमा जो नीतिगत रूपमा नगरेको कारण मैले कुरा गरेँ। अब व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ कि गर्दैन, भ्रष्टाचार त्यो त विद्युत प्राधिकरणको सम्बन्ध कुरा हो, सम्बन्धित निकायले छलफल गर्ला, सम्बन्धित निकायले छानबिन गर्ला। हामी संसद भएको प्रश्न त गर्न पाइयो नि, कि प्रश्नै नगर्न पाउने? तपाईँको संस्थामा यस्तो छ, तपाईँको प्रश्न यस्तो छ, जहाँसम्म उहाँको चाहिँ हामी त एउटा चाहिँ समाजमा असल मान्छे बनाएको कारणले असल मान्छे हुनुहुन्छ, तपाईँ पनि यो समाजमा भ्रष्टाचारमा कतै फस्नु भएको छ, प्रश्न गरेको मात्रै हो।
त्यसको उत्तरमा उहाँले त इनकेस त्यो थाहा भयो भने मलाई चाहिँ झुन्ड्याएर म मर्न तयार छु भन्नुभएको
ठिक छ त, त्यो कुरामा झन् राम्रो उहाँ चाहिँ यो कुरामा जुन तरिकाले उहाँले दावाको गर्नुभयो ठिक छ, उहाँले क्लियर गर्नुभयो, उहाँले क्लियर गर्ला। अब सम्बन्धित निकायमा जाला, सम्बन्धित निकाय भनेको अख्तियारले पनि छानबिन यदि चाहिँ गर्यो भने पनि त्यसको बाद क्लियर हुन्छ, झन् राम्रो नि, हामीलाई त झन् राम्रो भयो।
के लाग्छ त? उहाँले त छैन भने जस्तो हिसाबले भन्नुभयो नि।
अब हेरौँ, हेर्दै जाउँ इतिहासको समीक्षा। हामी अहिले तुरन्त यो चाहिँ आजै भोलि निर्णय गर्ने कुरा भएन। 9 अरब पैसा चाहिँ मैले एउटा मात्रै भन्दैछु, 9 अरब पैसा चाहिँ जब राज्यले पाउँछ, जब 9 अरबको पैसा चाहिँ बक्यौदाहरू असुल उपर हुन्छ र जो जो चाहिँ तपाईँ तलदेखि फिडरहरूको काम जो गरेका छैनन् भन्ने सुनेको छु, त्यो कुरा असुल उपर गरिसकेपछि मेरो त जित त्यसै हुन्छ, गएको छुइनँ।
कुलमान कस्तो
तर उहाँले जुन तरिकाले चाहिँ म चिनेको जस्तो पुरै दुश्मनी जस्तो व्यक्तिगत म चिन्थेँ, उहाँ त त्यसै पनि एकदम देशभरि नाम कमाएको मान्छे हो। उहाँलाई अहिले चाहिँ उहाँको
18 घन्टा लोड सेडिङलाई मुक्त पार्ने उहाँ नै हो भन्छन् त।
अनि 18 घन्टा लोड सेडिङ अन्त्य गर्ने राउमा चाहिँ त्यो संस्थाभित्र रहेको चाहिँ 9 अरबभन्दा पछि के छुट गर्ने कुरा हो, गर्नु पर्दैन।
त्यो पैसा उहाँले हिँड्ने गरेकै हो भन्नुहोस्,
हिनामिना मैले भने हो, संस्थाको दायित्व के हो? जो मेन मान्छे हुन्छ, सम्बन्धित निकायको प्रमुख हुन्छ, बक्यौता भएको ऋण असुल पर गर्नुपर्छ कि पर्दैन?
पारदर्शिता गर्नु पऱ्यो भन्नुहुन्छ तपाईँ।
हो, गर्नुपर्छ कि पर्दैन? ल 9 अरब पैसा, अहिले 9 अरब पैसा तपाईँलाई चाहिँ 3 वर्षदेखि यदि 9 अरब पैसा बैङ्कमै लाउँदा कति पैसा हुन्थ्यो, राज्यको कति क्षति भएको छ, त्यो बारेमा उठाउन नपाउने।
लोड सेडिङ मुक्त गराएर विभिन्न उद्योग धन्दाबाट आएको आम्दानी पनि भएको भन्नुहुन्छ उहाँले, फेरि त्यो पनि भन्न सक्छ।
अब ठिक छ, मैले भने त अरू सबै कुरा ठिक होला उहाँले, तर 9 अरब पैसा जो उठाउन बाँकी छ, अहिले जब चर्चा मिडियामा आउन थाल्यो कि अबको 9 अरब पैसा चाहिँ यसरी चाहिँ बक्यौदा भएको पैसा अहिलेसम्म उठाएको छैन, यो कुराहरूले सतहमा आउन थालेपछि प्रश्नहरू जनताहरू पनि प्रश्न गरे, मिडियाले पनि गरे, अरूले पनि गरिसकेपछि मैले यो विषयवस्तु चाहिँ त्यहाँ प्रष्ट रूपमा राखेँ। तपाईँको 9 अरब पैसामा चाहिँ के हो त? अहिले छानबिन समिति बनाएर निकेल हुन्छ, हामीले थाहा पाउँदा डाटा त हुँदो रहन्छ, अनि तपाईँले त नीतिगत रूपमा भोलि त छोडिदिनु भने त भ्रष्टाचार देखियो नि त। त्यस्तै यो विषयवस्तु चाहिँ गम्भीर साथमा तपाईँ हामीले लिनुपर्छ।
हिजै मात्रै चाहिँ किन आयो, योभन्दा अगाडि किन आएन त यो कुरा?
अनि समिति नै पहिलो बैठक हो, समिति नै पहिलो बैठक हिजो यही कुरामा आवाज कहाँ उठाउने?
तपाईँ आवाज त उठाउन सकिन्थ्यो होला नि त।
हामी त सम्बन्धित निकायमा के बोल्दै हिँड्ने बाटोमा, सम्बन्धित निकाय सम्बन्धित पात्रलाई सोध्ने हो नि, बाटोमा हल्ला गर्दै हिँड्ने। अब सम्बन्धित निकाय ठाउँमा बोल्दाखेरि एउटा कुरा चाहिँ भर्खरको म आज तपाईँको चाहिँ क्यानाडा नेपालको चाहिँ टिभी भनौँ न, तपाईँलाई चाहिँ सार्वजनिक रूपमा भन्दैछु, म जस्तो मान्छे पनि, म पनि एउटा भुइँको मान्छे हो, भुइँको तलदेखि आएको मान्छे हो, मलाई कुनै त्यसमा परवाह छैन।
नेपाल
अहिले मान्छेहरू मैले यो प्रश्नहरू गरिराख्दा त विद्युत प्राधिकरणमा भ्रष्टाचारहरू केही अनियमितताहरू छन्, त्यसको बारेमा खोजबिन गर भनिराख्दाखेरि मान्छे सारा मान्छे मेरो विरुद्धमा लाग्न सक्छ, यो जानेर हो। किन कुलमानको एउटा ब्रान्ड बनिसकेको थियो र कुलमानको अहिले ब्रान्ड छ। लोड सेडिङ अन्त्य गर्नको निम्ति गरिसकेपछि एउटा काम हजार खुन गरे पनि उहाँलाई माफ भन्ने किसिमको जनतामा एउटा भ्रम छ। त्यसमा हामी त्यो मान्यता म राख्दिनँ, त्यो मान्यता त राख्दै राख्दिनँ।
केही समाचारमा आउनु थालेको छ नि, मोरङमा तपाईँले पनि उहाँसँग घुस लिएको थियो, यो नभएर यो भएको भन्ने समाचारमा आउनु थालेको छ, हो कि
त्यो भ्रामक यतिसम्म तपाईँ सुन्नु न, यति भ्रामक कुरा, त्यसमा पनि सिडिओको अगाडि भनेको छ हो नि, सिडिओको अगाडि पैसा घुस माग्छ।
हो कि होइन?
मैले त जनताको प्रश्न झन् गरिदिएको, त्यही भन्दैछु तपाईँलाई, सिडिओ कार्यालयमा घुस माग्छ सिडिओले, त्यो पनि सांसद।
हावा नचली पात किन हल्यो?
म त एउटा तपाईँलाई एउटा चाहिँ उद्योग सङ्गठन मोरङको चाहिँ अध्यक्ष भीम घिमिरेसँग फोन गर्नु होला अहिले तपाईँलाई भन्दैछु। म त काठमाडौँ आउँदै एकछिन बैठक छ आइदिनुहोस् त तपाईँ भन्दा मैले भने त्यहाँको त्यही कुरामा बैठक बस्नु भएको छ मोरङमा। अनि मैले भने त्यहाँको जनताको आवश्यकता होला, जनताको चाहिँ यत्रो घरदेखि गएको होला, क्षतिपूर्ति मागेको होला, केही होला, त्यहाँको जनताको समस्या समाधान गर्नु होला, त्यसपछि सरल तरिकाले चाहिँ लानुहोस् भने त्यो भनेको कहीँ घुस माग्छ।
किन समाचारमा किन आयो? तपाईँले पनि घुस मागेर नि यस्तो कुरा आयो भनेर आइरहेको मान्छेको मनमा त्यो पऱ्यो नि त।
अब खै कुन आधारले मैले त्यही त मान्छे त्यही भएर त तपाईँको टेलिभिजनबाट भन्दैछु, यो प्रश्न भनिरहेको छु। सिडिओको अगाडि 50 जनाको अगाडि घुस माग्छ कोही? तपाईँ आफै भन्नु, चलखेल 50 जनाको अगाडि चलखेल हुन्छ?
त्यहाँ चलखेल थियो कि
तपाईँ आफै भन्नु न, मैले त जनताको पक्षमा त्यहाँको आवाज कसैको घरदेखि गएको छ, कसैको समस्या छ, कसैको के छ, त्यसको क्षतिपूर्तिको सिद्धान्त अन्तर्गतमा केही व्यवस्थापन गर्नु, त्यहाँको जनतासँग जानुहोस् भनेर मैले सिडिओसँग माग गरेको हो। अनि पैसा कुरा गर्छ,
त्यही त यो कुरा त हजुरलाई पनि छान हुन्छ होला नि त, केही भन्नु होला उहाँहरूले, उहाँसँग यस्तो थियो भन्ने समस्या आयो भने तपाईँले पनि प्रष्टीकरण दिन सक्नुहुन्छ होइन?
मैले प्रश्न त यही त भने, अहिले तपाईँको टेलिभिजनबाट भनिरहेको छु, जनता फेरि तपाईँलाई छ, जनताको आवाज म त्यहाँको जनप्रतिनिधि हो, जनप्रतिनिधिको पक्षमा मैले बोल्नु मेरो धर्म हो, जनताको पक्षमा आवाज उठाउनु मेरो धर्म हो। तर यो 6 महिना अगाडिको कुरा आज जब मैले प्रश्नहरू उठाइराख्दाखेरि कुलमानले आज यो कुरा गर्दैछ, यो कुरा किन भन्न सकेनन् कि अमरलाल मोदीले चाहिँ हामीसँग चाहिँ पैसा माग्यो। अहिले कुलमानको जुन तरिकाले कुलमान व्यक्तिगत रूपमा भनिराखेको छ, कुलमानसँग कुनै दिन मैले बसेर एक दिन पनि पैसा मागेको छ भने तपाईँलाई भन्दैछु फेरि, कुलमानसँग यदि कुनै दिन मैले बसेर र कुनै दिन कुनै उसको मोबाइलमा मैले चाहिँ कुनै दिन कसैको तपाईँलाई चाहिँ फोन गरेर पैसा मागेको छु, कुनै रेकर्ड होला नि, उहाँले त झुन्डेर मात्रै मर्छ, झुन्डिनु त स्वाभाविक हो।
हजुर,
यदि भ्रष्टाचार कुनै दिन मानिलिनु कोही ठहरिएको छ, नेपालमा धन्न कानुन रहेनछ, आफै पनि मृत्युदण्ड दिने थियो। तर म तपाईँलाई भन्छु, सार्वजनिक स्थल भनेको टुडिखेल हो हाम्रो। टुडिखेलमा चाहिँ उहाँ झुन्डिनु पर्दैन। म उहाँसँग पैसा मागेको छ भने उहाँसँग मैले कुनै उहाँले प्रमाण दियोस्, एक चम्चा पानीमा डुबेर मर्छु, बुझ्नुहोस्। त्यति कुरा चाहिँ आरोप प्रत्यारोप पनि जनताको पक्षमा सधैँ बोल्ने मान्छे हो, जनताको घर दैलोमा। तर यो कुरा चाहिँ 6 महिना अगाडिको कुरा, 3 महिना अगाडिको कुरा, आज जब मैले प्रश्न चाहिँ 9 करोडको पैसाको जब चाहिँ बारेमा आवाज उठाउँदा अनि यो प्रश्नहरू ल्याउँछन्, अनि त्यसमा पनि सिडिओ कार्यालयमा मैले छलफल भएको विषयवस्तुमा चाहिँ त्यहाँको जनताको आवश्यकताहरू पुरा गरिदिनुहोस् भन्दाखेरि अहिले त्यो कुराहरू गर्न थाल्नु।
यो कुरा कहाँबाट आयो जस्तो लाग्छ भन्नुहोस् न त? केही त किन तपाईँको विरोध गर्ने व्यक्ति अथवा चाहिँ नि तपाईँको पार्टी,
मलाई यो कुरा त थाहा छैन होला, समाजमा त विरोध गर्ने होइन, समाजमा विरोध गर्ने त मान्छे स्वाभाविक होला।
जबकि यो कुरो उठ्ने बित्तिकै तपाईँको बारेमा पनि आयो नि त।
त्यही कुरा त अब तसर्थ त समाजको बारेमा नेगेटिभ पोजिटिभ हुन्छ, यस कुरामा मलाई कुनै परवाह छैन। मैले अघि पनि भने, किनभने आउँछ सत्य कुरा। अब भन्नुहोस्, अहिले एउटा तरिका के भन्छ, अमनलाल मोदीले पैसा नदिएको कारणले, के अरे उद्योगीहरूले चुनावको बेलामा सहयोग नगरेको कारणले यी सबै कुरा चाहिँ रोक्न खोजेको हो भने। अब एउटा अर्को कुरा के भन्दैछन् भने अमनलाल मोदी ठुलो चाहिँ उद्योगपतिहरूसँग माफियाहरूसँग मिलेर अरबौँ र करोडौँ करोडौँ पैसा चाहिँ उठाएको छ, उठाउँदैछ, लोड सेडिङ फेरि पुनः गराउन खोज्दैछ इन्भर्टरहरूसँग। यस्ता भ्रामक कुनै संस्था या कुनै इन्भर्टरदेखि लिएर को को म त चिन्दिनँ, अहिलेसम्म कोहीसँग मलाई प्रमाणै मात्रै दियो भने मैले भने म पनि सार्वजनिक रूपमा अनुमान त्यसै आकाशमा चाहिँ कति ग्रह छ के छ पत्ता लगाउन गाह्रो, त्यस्तो मेरो जिउ
मान्छेले अनुमान चाहिँ गर्न पाए।
सर, अब मैले एकछिन रोकेँ यहाँनिर। तपाईँको जुन हिजोको मिटिङ जुन भयो नि, त्यो मिटिङ कसरी, मतलब त्यसको प्रक्रिया तपाईँको न्युजहरू आउँदाखेरि एकदम आवेशमा आएको जस्तो देखिन्छ, के भएको थियो अलिकति त्यसमा?
आवेशमा आएको होइन। मैले फर्स्टमा पहिले नै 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 तपाईँ त त्यसो भए पुरै तपाईँहरू अलिक पहिलेको रिपोर्ट लिनु पर्यो।
तपाईँलाई दुईजनाले समात्न खोजिरहेको जस्तो देखिन्छ।
तपाईँहरूसँग अनुरोध छ, त्यहाँ चाहिँ कोहीसँग मिडियाका साथीहरूसँग होला। जस्तो नियम के छ भने सभापतिले सञ्चालन गर्छ, सभापतिले सञ्चालन गरेर केही कुराहरू विषयवस्तु उठान गर्नुहुन्छ, विषयवस्तु उठान गरिसकेपछि सचिव बोल्नुभयो, त्यसपछि अर्को डिएमडी बोल्नुभयो, अनि कुलमानजी बोल्नुभयो। त्यसपछि हाम्रो चाहिँ संसदमा त्यसपछि सांसदहरूलाई बोल्ने चलन छ, सांसदहरूले बोल्न थाल्नुभयो। सांसद पहिलो राजन केसी मान्यज्यूले बोल्नुभयो, सशक्त उहाँको पनि खोइ तपाईँहरू कोही लेख्नुहुन्न, सशक्त आवाज उठाएको छ उहाँले पनि, एकछिन है, सशक्त आवाज उठाउनु भएको छ। तपाईँहरूको चाहिँ एउटा ब्रान्डेडको नाममा उहाँले त्यही शब्द भन्नुभएको छ, तपाईँ चाहिँ त्यस्तो लाग्छ, तर उहाँको बारेमा कोही साथीहरूले लिनु भएको छैन, तपाईँहरू सक्नुहुन्छ भने खोज्नुहोस्। त्यसपछि मैले बोलेको अनि मैले त्यही कुरा भने कुलमानजीको बारेमा, त्यो संस्थाको बारेमा तपाईँको यस्तो यस्तो छ, यो विषयवस्तु उठेको छ, अहिले तपाईँ भर्खर आएर तपाईँ समिति गठन गर्दै हुनुहुन्छ, जब समिति गठन गरिसकेपछि तपाईँ एक वर्ष अगाडिको डाटा रहँदैनन्, अनि 3 वर्ष अगाडिको पैसा तपाईँ कसरी असुल गर्नुहुन्छ, त्यसो नीतिगत रूपमा कतै तपाईँ त मिलोमतो त छैन भनेर प्रश्न मैले मात्रै गरेको होइन, त्यो सभापतिज्यूले पनि प्रश्न गर्नुभएको छ होइन। मैले त्यो प्रश्न गरेँ। र अर्को कारण चाहिँ के हुन्छ, फेरि ब्रान्डेड बनाइसकेपछि जे पनि गर्न छुट हुन्छ भन्ने किसिमको लागेर तपाईँ कतै त्यो भित्र चाहिँ कम्मल ओढेर त घिउ खाइराख्नु भएको छैन भनेर प्रश्न गरेँ। त्यसपछि गरिसकेपछि यो कुराहरू सकियो च्याप्टर। त्यसपछि सभापति अरू अरू मान्यज्यूले बोल्न थाल्नुभयो, लेखराज भट्टज्यू मान्यज्यूले पनि बोल्न थाल्नुभयो। उहाँको रेकर्ड त अझै के छ भने उहाँले के भन्नुभयो भने कि उहाँहरूको जीवनशैली हेर्नुहोस्, उहाँहरूको चाहिँ अहिले पदमा आएपछि जीवनशैली भन्ने शब्द छ, तपाईँहरू उहाँहरूको पनि रेकर्ड लिनुहोस्, मैले मात्रै भने। तर मेरै विरुद्धमा जुन तरिकाले आइरहेको छ, अरू सांसदज्यूले बोलेका कुराहरू चाहिँ आइरहेको छैन एक, र मैले बोलेको कुराहरू आइरहेको छ, त्यसमा चाहिँ मलाई केही छैन, फेरि आउनु स्वाभाविक हो। यति बोलिसकेपछि फेरि पनि तपाईँलाई चाहिँ उहाँहरूलाई बोल्ने पालो दिन्छ। समिति सचिव बोल्नुभयो अनि कुलमानजीले चाहिँ तपाईँलाई चाहिँ अनि मेरो व्यक्तिगत अघिसम्म बोल्नु भएन मेरो, जब मैले चार्ज लगाइसकेपछि अर्थात् तपाईँको संस्थामा छु भनेपछि अनि उहाँले तपाईँले चाहिँ सांसद भएर तपाईँहरू मर्यादामा बस्नुहोस्, सांसद भएर मर्यादामा बस्नु, अनि मैले प्रतिवाद गरेको।
त्यो भन्दै हो नि त
अनि त्यो उहाँ सांसद भएर मर्यादा चार्ज हो, त्यही भएर
कुलमानजीले त्यसो भन्नुभयो?
होइन।
त्यसपछि चाहिँ मैले भने, त्यसपछि प्रतिवाद, सांसदले प्रश्न उठाउन सक्छ जनताको प्रतिनिधि, तपाईँको बारेमा जनता एकजना उठाए पनि तपाईँको बारेमा हामी उठाउनु स्वाभाविक हो, तपाईँ नगर्न सक्छ।
यो कुरामा तपाईँहरूको प्रश्न उहाँले सुन्न नचाहेको भन्नु खोजिन्छ अथवा के भन्नु?
हो, त्यही त हो त, प्रश्नै सुन्न नचाहेको। मैले त अझै भने तपाईँ त्यतिसम्म मात्रै होइन, देशको प्रधानमन्त्री त एउटा साधारण मान्छे बाटोमा हिँडिराखेको मान्छेले थुन्ने अधिकार राख्दैन र थुनिदिन्छु भन्ने सक्नुहुन्न। तपाईँ त एकदम थुनिदिन्छु, ठिक छ, तपाईँको के अवरोध छ, जनताको के कुरा गुनासोलाई छलफल बहसबाट हल गर्नुहोस्, तर तपाईँ त सिधै अनि आफै भिडियो बनाएर त्यो भाइरल बनाउनुहुन्छ।
सर एकछिन मैले अलिकति कुलमानजीले राम्रा कामहरू धेरै गर्नुभएको छ होइन, अब त्यो राम्रा कामको आडमा चाहिँ नराम्रो काम गरिएको छ भने त्यसको खोजबिन हुनुपर्छ, त्यसको अनुसन्धान हुनुपर्छ भनेर यहाँको आवाज त्यो हो।
हो हो
त्यसमा आवाज उठाउँदा कुलमानजीले मर्यादामा बस्नुहोस् भन्नुभयो तपाईँले, भनेपछि त उहाँको त यो तर्क त लोकतन्त्र विरुद्ध छ त।
हो, त्यति हो। अब त्यही भन्नु, सांसदलाई समितिमा तपाईँ चुपचाप लाग्नुहोस् भन्छन्, पछि भएको यो कुरा, पहिले होइन। पहिले त राम्रो आफ्नो आफ्नो कुरा राख्यौँ, त्यसपछि उहाँले प्रश्नको सहन नसकेर, किनभने उहाँलाई अहिलेसम्म क्वेसन कसैले गर्न सक्दैनन्, मैले क्वेसन गरिदिएँ, म त पनि एउटा थारूको बच्चा सोझो देखेँ सोझो भनिदिएँ। अब यो प्रश्न गरिराख्दाखेरि चाहिँ उहाँलाई सहन नसकेर यो आवेग र उसका
त्यो भिडियो उहाँले आफै खिच्नुभयो र आफै भाइरल गर्नुभयो।
होइन, हिजोको त होइन, हिजोको त मिडियाबाट आएको होला जस्तो लाग्छ उसमा।
तर उहाँले गरेका काममा त जस्तै योभन्दा अगाडि त्रिशुलीका कुरामा उहाँ आफै गएर नै काम राम्रो गर्नुपर्छ भन्ने कुरामा पनि देखिएको थियो नि त, काम नगर्ने त होइन फेरि उहाँ।
अनि मैले के भनिरहेको छु, झन् राम्रो नि, एउटा मान्छे असल काम गरिराखेको छ एकछिनको लागि, असल काम गर्ने मान्छेले त्यो भित्र रहेको भ्रष्टाचार, त्यो भित्र रहेको अनियमितता, त्यो भित्र रहेको यत्रो अरबौँ पैसा असल उपर गर्नुपर्छ, झन् राम्रो गर्नु, झन् त्यस्तो दाग नलागोस् भनेर प्रश्न गर, झन् उहाँलाई चाहिँ सदाशयताले राम्रो तरिकाले भन्दा उहाँ त्यत्रो आवेगमा आउनु सक्छ जस्तो मलाई लाग्दैन।
त्यो उहाँकै कारणले हामीले बत्ती झलमल्ल बाल्न पाएका छौँ
उहाँकै कारण मात्रै हो।
भनेर भनिन्छ नि त होइन,
अनि तपाईँलाई भन्दैछु, उहाँको कारण मात्रै हो।
सबैको मनमा त्यो बस्यो
होइन, तपाईँले के भनिदिनुहुन्छ, तपाईँ उहाँकै कारण मात्रै हो कि अरू पनि थिए यो देशमा?
ब्याकअप।
कारणहरू पनि हुन सक्छ, उहाँको विशेष योगदान छ भन्न खोजेको।
होइन, अरू पनि थिएन, यो देशको मन्त्रीहरूको नाम आएन, अहिले पनि मन्त्री हुनुहुन्न।
तर नेपालीमा यस्तो बस्थ्यो कि कुलमान
हो, एउटा कुरा तपाईँले ठिक छ, कहिलेकाहीँ पूर्वीय दर्शन भन्छ क्या, पूर्वीय दर्शनमा त राजा के अरे जतिखेर भगवान्हरूको विष्णुलाई पनि श्राप दिएको छ, रामलाई पनि श्राप दिएको छ, कृष्णलाई पनि श्राप दिएको छ, आरोप लाग्यो उहाँ त के भगवान् हो र, उहाँको बारेमा प्रश्न नगर्न पाउने भगवान् हो। अर्को महत्त्वपूर्ण कुरा के हो भने यो प्रश्न गरिराख्दाखेरि चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्नुभयो, अब उहाँले गर्नुभयो भनेपछि
होइन, यो नेपालीले भनेको कुरा है, नेपालीको मनमा त्यो छ नि, तपाईँलाई थाहा छ नि।
अब त्यही त, उहाँ चाहिँ कहिलेकाहीँ के हुन्छ, नेपाली भनेको पूर्वीय दर्शनको कुरा गर्दै रहेछु, नेपालीहरूलाई चाहिँ एउटा के छ भने राम्रो काम गरिसकेपछि एउटा राम्रो काम चाहिँ सबै खुन गरे पनि हजार खुन गरे पनि अपराध छुट हुनुपर्छ भन्ने मानसिकता छ, भन्ने मानसिकता हुन्छ। मैले फेरि कुलमानजीलाई चाहिँ अपराध घोषित गरेको होइन नि, मैले के भने नि छानबिन समिति बनाएर यदि 9 अरब पैसा उठेको छ भने उपसमिति बनाएर छानबिन गरेर यो के कति कारणले भएन, सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धानमा पठाऊ भनेको छु, त्यति भने हो। मैले के भने,
अब के आउँछ कुरो भने राम्रा मान्छेलाई नेपालमा बस्न दिँदैन भन्ने कुरा चाहिँ तपाईँको विरुद्धमा आउँछ अब नेपाल।
अब राम्रो मान्छे, हामी नराम्रो मान्छे भएको भए चाहिँ अब यो त अहिले जनताले अब को कति बुझ्ने के बुझ्ने इतिहासले पुष्टि गरेर झन् उहाँलाई त सजिलो छ, उहाँको बारेमा चर्चा आयो, उहाँले चाहिँ खण्डन गर्न सक्नु या चाहिँ उहाँको बारेमा त मुद्दा छ, अझै मुद्दै नै छ नि,
कुलमानजीको विरुद्धमा मुद्दा छ,
अख्तियारमा छ भन्ने सुन्दैछु नि हामीले, होइन होइन, बिस्तारै आउला, कोही उजुर हालेको होला, के हालेको पहिले नै हामीले सुनेको।
त्यसो भए त्यो फाइल किन आएन त बाहिर?
त्यसैले यो बारेमा पनि विभिन्न किसिमको चाहिँ कुरा हाम्रो व्यक्तिगत कुलमानसँग होइन, संस्थामा रहेको भ्रष्टाचार हो।
उहाँ निर्देशक भएको हैसियतले, उहाँ चाहिँ को नाम भएको हैसियतले गर्दा के उहाँको राजीनामा चाहनुहुन्छ तपाईँ अथवा चाहिँ के छ? अन्तिममा त केही त पुष्टि त हुनुपर्छ।
म त राजीनामा होइन, जो 9 अरब बक्यौता भएको पैसाहरू छ असुल उपर हुनुपर्छ, राज्यको सम्पत्तिको दोहन भएको छ, राज्यको सम्पत्तिहरू चाहिँ अनियमितता भएको छ, ती सबै सम्पत्ति राज्यकरण हुनुपर्छ भन्ने मान्छे मात्रै हो।
उहाँले राजीनामा दिनुभयो भने कसले गर्ने भन्नु फेरि के हुन्छ कुरो? लु
छानबिन हुन्छ, 9 अरब पैसा उठाउनुपर्छ, जो आए पनि उठाउनुपर्छ भनेको त्यो संस्थामा जोसुकै भएको त।
सर अलिकति यहाँ कन्फ्युज भयो, यहाँले राजीनामा माग्नु भएको कि त्यो 9 अर्ब चाहिँ फिर्ता गरिदिए हुन्छ अथवा सरकार
अनि त्यति मैले त प्रश्न भनिराखेको छु,
राजीनामै त मागे त होइन नि।
मैले त अहिलेसम्म भनिएको छुइनँ, अहिलेसम्म भनेको छु जस्तो लाग्छ तपाईँहरूको?
किनभने तपाईँले यदि त्यो प्रश्न उठाउनु भएको भए त्यसमाथि धेरै प्रति प्रश्नहरू अहिले नै आउन सक्छ।
होइन, कति प्रश्नहरू मैले उठाउनुको कारण एउटै हो, राज्यको यत्रो रगत पसिना श्रमिक यहाँ त्यहाँ दुनियाँ पैसा जो राज्यको 9 अरबभन्दा चान्चुने कुरा 9 अरब त्यो पैसा बक्यौदा भएको ऋण अहिले उपर असुल नगरिकन जो छानबिन समिति बनाएको छ त्यो छानबिन समितिले दियो भने त म सबभन्दा खुसी जीवनको, राज्यको सम्पत्ति आयो है। अब चाहिँ यदि आएन भने त्यसको जवाब कसले दिन्छ? त्यो इतिहासले समीक्षा
अब यो तपाईँको एउटा चाहिँ स्पिच आन्दोलन भनौँ न, यो कुरा चाहिँ लागु नभएसम्म त तपाईँले लागिराख्नु पर्यो। अब चाहिँ मिडियामा तपाईँ छाइसक्नु भएको छ
लागिरहेको। मिडियामा त छाउने नछाउने एउटा कुरा हो होइन।
होइन, मान्छेको नेपालीले तपाईँले हेर्ने दृष्टिकोण भयो, यो उहाँले तपाईँले भनेको कुरा त पुष्टि त
दृष्टिकोण त अब भनिहालेँ मैले पनि हेरेँ धेरै मिडियामा, कोही चाहिँ सोलारसँग मिलो रे भन्छ, मलाई एकजना सोलारको मान्छेसँग भेट्यो भने त अहिले म राजीनामा दिन्छु, अहिले पदबाट अहिले राजीनामा दिन्छु। र कोहीसँग मैले चाहिँ पैसा, मैले कुलमानजीले मलाई चाहिँ पुष्टि गरिदियोस्, मैले राजीनामा दिन्छु। तर यो एउटा प्रश्न गर्दैमा सांसद भनेको जनताको प्रतिनिधि भएको
कुलमानको यो जुन विरुद्ध उहाँसँग नाममा जो गरेको कुरामा कहाँबाट तपाईँले धम्की त्यस्तो समस्या आएको छ?
अब मलाई यो धम्कीसँग डराउने भएको भए यो चाहिँ यस्तो ब्रान्डेड मान्छेको विरुद्धमा बोलिराख्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर थाहा पाएर हो।
कतै डिप्लोमेटिक धम्की आएको छ कि छैन?
आउनु चाहिँ आयो आयो
मलाई धम्की सम्कीको कुरा त छैन, तर मलाई चाहिँ यो के थाहा थियो भने आज म यो कुराहरू बोल्दै गर्दा यो चाहिँ ब्रान्डेडको कुराको मान्छेको विरुद्ध गर्दा सबै मान्छेले मलाई नेगेटिभ भन्छ, विभिन्न आरोप लाउँछ, विभिन्न प्रत्यारोप लाउँछ।
त्यो थाहा थियो।
यो जानबुझको आधार मैले भनेको हो।
त्यस्तो कुनै फोन आयो, त्यस्तो कुनै समस्या
मलाई त्यस्तो फोन सोन आउने मैले वास्तै गरेको छुइनँ, होइन, मलाई त्यस्तो वास्तै गरेको छैन।
आउनु चाहिँ आइरहेछ।
वास्तै कसले फोन गर्यो सरल रूपमा भन्यो होला, कोही सिम्पथी प्रयोग गरेर कसैले त्यस्तो मलाई चाहिँ अहिलेसम्म फेसबुकमा नाना थरीका कुराहरू लेखेका छन्, मैले कुनै वास्ता गरेको छैन।
अब के छ यो अन्तिममा भन्नुपर्दा अब अभियान यो कुरालाई तपाईँले दर्शकहरूलाई बुझ्ने भाषामा भनिदिनुहोस् न त, के नभएसम्म तपाईँको यो चाहिँ जारी रहन्छ, जबकि नेपालीलाई पनि प्रश्न पारिदिनु पर्यो।
मेरो त के छ भने विद्युत प्राधिकरण मात्र होइन, नेपालको सबै संस्थाहरूदेखि लिएर सबै राज्यको हरेक निकायहरूमा त्यो देखिएको भ्रष्टाचारहरू छ, अनियमितता छ, या सार्वजनिक लेखा समितिको एउटा अधिकार हुन्छ, तपाईँको टेलिभिजन मार्फत भन्छु, बेरुजु देखिएको मैले बोलेको मात्रै होइन, त्यो बेरुजु भन्ने हुन्छ, त्यो महालेखा परीक्षकले गर्ने हो। त्यो बेरुजुको बारेमा मैले बोलेको मात्रै आधारसहितको, बेरुजु सहितको चाहिँ प्रमाणसहितको मैले चाहिँ बोल्दाखेरि मान्छेहरू जो तरङ्गित भइरहेको छ। अब संसदले बेरुजुमा चाहिँ त्यसमा लेखा समितिले प्रचोट गर्ने कुरा हो, अनि हामीले त्यो बोल्दाखेरि पनि तपाईँलाई चाहिँ जनताले नबुझे, हामीलाई चाहिँ उल्टो कुराहरू जो गरिरहेछ। अब त्यसो बेरुजुको बारेमा त कोही नबोल्ने भयो, बेरुजुको बारेमा बोल्नै नहुने भयो। तपाईँलाई 6 खर्बदेखि कति खर्बसम्म बेरुजु छ त्यसको बारेमा त बोल्नै नहुने भयो नि त। तसर्थ यस्ता विषयवस्तु सबै साथीहरूले अध्ययन गरेर पोजिटिभ तरिकाले बुझेर, पोजिटिभ तरिकाले सबैको अध्ययन गरेर, पोजिटिभ तरिकाले बुझेर मात्रै होइन, सबै कुराको चाहिँ फिडब्याक लिएर हामीले कुलमानलाई मात्रै दोषी देखाएको होइन, संस्थाहरूमा जस्तो अनियमितता छ त्यसको बारेमा हामीले आवाज उठाउने हो।
जस्तै नि दाइ, नेपालीहरूको मनमा सब तपाईँहरू जस्ता नेताहरूमा भ्रष्टाचारको अनियमितता एकदम चुलिएको छ भन्ने सबैको मनमा छ। त्यो हिसाबले तपाईँ कतिको स्वच्छ हुनुहुन्छ, एक रुपियाँ पनि गरेको छैन भनेर भन्न सक्नुहुन्छ दर्शकहरू?
मैले त तपाईँलाई यो भ्रष्टाचारको सम्म कुनै सार्वजनिक पदमा छु, अहिलेसम्म मन्त्री भएको छु, म कार्यकारिणी पोस्टमा छु, म दुईपल्ट सांसद भएँ, तपाईँ भन्न सक्नुहुन्छ
संसदहरू पनि गरेका छन् नि भ्रष्टाचार त,
केमा गर्छन् संसदले भ्रष्टाचार? भन्नु नि, तलब छ।
उसको जुन बजेट हुन्छ त्यसमा गर्न सक्दैन,
तपाईँ ठुलो ठुलो भ्रममा आउनु छ।
परियोजना हो।
संसदीय कोषमा गर्न सक्दैन।
संसद क्षेत्र विकास कोषको पैसा सुन्नु है, फेरि क्षेत्र विकास स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्छ, त्यसमा चाहिँ स्थानीय तहका चाहिँ प्रमुख, त्यसपछि प्रदेश मान्यहरू, अनि प्रतिनिधि सभाका समानुपातिक सांसद, राष्ट्रिय सभाका सांसदहरू, अनि प्रत्यक्ष जितेका संयोजक हुन्छ। अनि सबैको छलफलबाट त्यो चाहिँ योजना मात्रै छनौट गर्छ। र निर्वाचन क्षेत्रमा एउटै गाउँपालिका नगरपालिका हुँदैन, 4-5वटा नगरपालिका मिलेर चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ क्षेत्र बनेको हुन्छ। जहाँ जहाँ गाउँपालिका र नगरपालिकामा पैसा जान्छ, त्यसपछि त्यो पैसा योजना मात्रै छनौट हो हाम्रो, त्यसपछि टेन्डर गर्ने, समिति बनाउने, सबै नगरपालिका र गाउँ। अनि हाम्रो कहाँ चाहिँ भूमिका हुन्छ?
होइन, यो हुनुभन्दा अगाडि त थिए नि त संसद, हुन्थ्यो नि त नगरपालिका गठन हुनुभन्दा अगाडि तपाईँको चाहिँ
हजुर, के हुन्थ्यो र, कहाँ थियो र? फेरि त सबै जिल्ला विकासले गर्ने हो पहिले।
होइन, भन्नुको मतलब संसदहरूले भ्रष्टाचार गर्ने ठाउँ हुँदैन भन्नुहुन्छ अथवा चाहिँ नि सबैजना स्वच्छ हुनुहुन्छ भन्न सक्नुहुन्छ नि त?
मलाई त देख्दिनँ, अब म अर्काको ठेका लिन सक्दिनँ नि यार, अर्काको कसले के के गर्छ होइन, को को कुन कुन पात्र कहाँको भूमिका के के खेल्छन् त्यो बारेमा कसैको ठेका लिन सकिन्छ? जीवनमा म त्यही त भनेको, हामी जस्तो मान्छेहरू जान अन्जानबाट चाहिँ कहिलेकाहीँ अपराध गर्न सकेको हुन्छौँ, ए गल्ती गरेर, अपराध होइन गल्ती गरेको हुन्छ, त्यसको चाहिँ बारे आफै समीक्षा गर्ने हो। म आफ्नो जीवनमा आफै समीक्षा, तर मैले एकदम चोखो संसारको सबभन्दा राम्रो कसैले क्वेसन बुरुक्क उफ्रिने होइन, मैले थाहा पाउँदा आफ्नो जीवनमा छैन भनेर भनिराखेको छु।
यस्तो स्वच्छ छु, त्यही भएर त यस्तो कुरा उठाउँदैछु।
तपाईँ स्वच्छ हुनुहुन्छ,
तपाईँलाई थाहा छ कि छैन, जतिखेर यो देशमा जतिखेर लोकमानको विरुद्धमा कोही बोल्दैन, मैले पहिलो बोलेको नि, तपाईँलाई मिडियामा थाहा छ। त्यस्तै बोल्दाखेरि कयौँ आरोप प्रत्यारोप हुन्छ। तसर्थ मेरो त के छ भने कुलमानजी भ्रष्टाचार प्रमाणित होला नहोला, मैले त्यो कुरा भनेकै छैन। फेरि पनि भन्दैछु, तपाईँको संस्थामा तपाईँको यत्रो पैसा बक्यौदा उठाउन बाँकी छ, तपाईँहरू अहिले चाहिँ कमिटी गठन गर्नुहुन्छ, त्यो संस्थाले यदि चाहिँ अनियमितता तलदेखि गरेको छ भने त्यसको छानबिन गर्नुपर्छ र कतै तपाईँ पनि त्यसभित्र मात्रै पस्नु त भएको छैन भने प्रश्न मात्रै गरे हो। अनि यत्रो बवन्डर, यत्रो चाहिँ तपाईँलाई सदाशयता तरिकाले भने हो। स्वच्छ समाजका मान्छेहरू पनि कोही कोही मुछेका हुन्छन्। त्यसै यस्ता विषयवस्तु उठाइराख्दाखेरि जनताहरूले जुन तरिकाले नेगेटिभ या मिडियाका साथीले पनि केही मिडियाका साथीले नेगेटिभ
केही ध्यान आकर्षण त भएको होला नि त, अब केही त आउला भन्ने आशा तपाईँमै हुनुहुन्छ।
आउँछ नि। अब त छानबिन हुनुपर्छ, प्रतिक्रिया हुनुपर्छ। जनतामा एउटा चाहिँ तपाईँले भनेको ब्रान्डेड कुलमानले जे गर्दा पनि छोड्नुहुन्छ, अब त बहस हुने भयो नि। दुई कि ल मलाई सबभन्दा अहिले अल्पमतमा होला, क्रान्ति भनेको पहिले अल्पमतमै हुन्छ, सानो स्वर हुन्छ। जब क्रान्तिको विपुल हुँदै जान्छ, सत्य कुरा हुँदै जान्छ, त्यसपछि क्रान्तिको धारा मान्छेहरू आउँदै पहिले त पत्याउँदैन नि। तसर्थ मैले पात्रको बारेमा फोकस गरेँ होइन, मैले मिडियामा मात्रै पात्रको बारेमा मैले खालि प्रश्न गरेँ हो। कतै तपाईँ पनि त्यो संस्थामा त होइन त्यस्तो भनेर प्रश्न गरे हो। तर तपाईँको संस्थामा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, फिडर भएको छ, यी सबै विषयवस्तु चाहिँ तपाईँले क्लियर गर्नुपर्छ भनेर प्रश्न मात्रै गरे हो।
प्रमाणका गर्नु परेको कुरा तपाईँ रेडी नै हुन्छ, त्यस्तो प्रमाण देखाउनु पर्ने।
भने संस्थाहरू त देखाएको छैन त। तपाईँ 9 अरब पैसा चाहिँ लिनुपर्ने 3 वर्ष अगाडि त लिएको छैन त के प्रमाण? हामीले देखेको कुरा भन्ने हो नि। 9 अरब पैसा बक्यौदा भएको पैसा न असुल उपर नगरिकन अहिलेसम्म चुप्प लागेर भर्खर कमिटी गठन गरिदिनुहुन्छ, जो कि अब 1 वर्षको डाटा, अब 3 वर्षभन्दा 1 वर्ष अगाडिको डाटै रहँदैन भन्छन्, अनि कसरी उपर असुल गर्नुहुन्छ? त्यति मात्रै हो। त्यसो त उपर असुल गरिसकेपछि जति गरेपछि राज्यको मेरो जित हुन्छ भनेर मात्रै हो,
अन्तिममा जनतालाई केही छ भन्नुपर्ने?
केही छैन। जनतालाई म चाहिँ एकदम पोजिटिभ थिङ्किङबाट सोचौँ, नेगेटिभमा धेरै नकुदौँ। अमनलाल मोदीले यो बहस किन उठायो? महालेखा परीक्षणले चाहिँ बेरुजु ठहराएको कुरामा उठाउन पाउँछ कि पाउँदैनन्? यी सबै विषयवस्तु बुझेर मेरो प्रति प्रश्न गरिदिए, मेरो प्रति जवाब फर्काइदिए अथवा त्यो टिका टिप्पणी गरिदिए, सबैभन्दा ठुलो आभारी हुन्थे। र तपाईँहरू सबै साथीले मलाई जुन तरिकाले नेगेटिभ यो देशको एकदम सबैभन्दा भ्रष्टको रूपमा जो अहिले व्याख्या गरेका छ त्यसमा कुनै छैन, किन अमनलाल मोदी त्यसो गरेकै छैन। अमनलाल मोदी त्यो लाइनमा छँदै छैन। भएका कुराहरू अहिले संसारको यो देशको प्रधानमन्त्रीभन्दा पनि सबैभन्दा ठुलो चार्ज हामीलाई लाउन खोजिरहेछ। यो कुरामा चाहिँ जुन तरिका जनताले बुझाइहरू चाहिँ जो फरकहरू बुझिराखेको छु त्यो बुझ्नको निम्ति म चाहिँ विशेष अनुरोध गर्छु, पोजिटिभ तरिकाले बुझौँ, नेगेटिभ नसोचौँ। नेगेटिभ सोचेर कहीँ पुगिँदैन। पोजिटिभ कुराहरू समाजमा उठेका प्रश्नहरू हामी सांसदले उठाउनु पर्ने अधिकार हुन्छ। सानो कुरा उठे पनि संसदमा उठाउनु पर्ने हुन्छ। त्यसो संसदमा या त्यो मिनी पार्लियामेन्ट मैले उठाइदिएको मात्रै हो कि यस्तो संस्थाहरूमा पनि त्यस्तो चाहिँ अनियमितता छ, त्यसको बारे के हो जवाब मागेको मात्रै हो। अब यो उहाँ क्लियर गर्ने नगर्ने दोस्रो कुरा हो। तर मेरो लागेको विषयवस्तु के हो भने यी सबै राज्यको सम्पत्ति जहाँसुकैबाट दोहन भए पनि राज्यको सम्पत्ति राज्यलाई हुनुपर्छ भन्ने मेरो मात्रै अभियान हो। धन्यवाद।
हस्, धन्यवाद।